हेलो, नमस्ते सबैजनालाई, welcome welcome back to my YouTube channel। अनि मेरो च्यानलको अर्को नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। र मेरो च्यानलमा यदि कदम कदाचित नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मेरो नाम चाहिँ मनोज कुमार राई र म चाहिँ ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका उङ्गु दार्बुदेखि हो साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि एकदमै हामी पनि सन्चै आराम कुशलै छौँ भन्न चाहन्छु साथीहरू। यति केही दुख्या नै छैन, यति यति केही नै दुखेको छैन, मासुको यति भाग पनि दुखेको छैन साथीहरू। त्यही हो होइन, म चाहिँ एकदमै फिट एन्ड फाइन छु साथीहरू। र तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू, यो हो हाम्रो घाँस अस्ति नै काटेको होइन। म अहिले चाहिँ कुडुसिरान बारीमा छु साथीहरू र कुडुसिरान बारीमा चाहिँ म इपिल घाँस काट्नको लागि आएको छु साथीहरू। त्यही हो, अब बिहानदेखि नै एक दिन चाहिँ भ्लग स्टार्ट गर्छु पक्कै साथीहरू। म जहिले बिहान होइन 5-6 बजी नै भ्लग स्टार्ट गर्ने भनेको सुते सुते हुन्छु अनि उठेर खानासाना पकाउने यताउता गर्दाखेरि 8-9 बजिहाल्छ। 8-9 बजी जहिले होइन 9-10 बजे 8-9 बजे घाँस हिँड्नुपर्ने अवस्था छ साथीहरू। अब यो अवस्थालाई चाहिँ अलिकति छिटो गर्ने प्रयास गर्नेछु। अलिकति सुताइ चाहिँ नै अलिकति कुकुरै खालको छ, यो कुकुरे सुताइले गर्दाखेरि अलिकति गाह्रो छ। त्यही हो साथीहरू, अब धेरै नबोलिकन च्याटछुट यो घाँस काटेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है साथीहरू। Stay tune guys. ल साथीहरू, मैले चाहिँ यसलाई नाङ्गै बनाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ नाङ्गो गाउँ भइसक्यो, यो नाङ्गो गाउँ भइसक्यो। अब म कहिले भरिएर जानुपर्ने साथीहरू, यो सबै जम्मा भरेर लानुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ छरपस्तै छ, यसलाई चाहिँ ट्याक्क लाएर जम्मा पारेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, ढिला नगरिकन अब चाहिँ जम्मा पार्छु। जम्मा पारिसकेपछि फेरि भेटौँ ल साथीहरू।
A few moments later.
Mobile त ढुट्टो हुनुभयो साथीहरू। आम्मामामामा। यस्तै हो साथीहरू, यहाँनिर पस्यो ग्वारलम्मै पसोस् कस्तो रहेछ, झर्न लागेको रहेछ क्या, मैले पनि देखिनँ साथीहरू। त्यही हो, म चाहिँ भर्खरै भारी तारी गरेर अनि देख्न सक्नुहुन्छ यो डाक्लाहरू यहीँ काटेर यहीँ राखिरहेको छु, भरे लिन आउनुपर्ने छ साथीहरू। त्यही हो, जानु पऱ्यो। मोबाइल त ढुट्टै भयो साथीहरू, एकतिर त ब्याट्री लो भएर एकदम गाह्रो भइरहेको बेला मोबाइल पनि खालोमा पस्यो। फेरि कहीँ त साह्रै माया लाग्छ मोबाइलको यार। यो भिडियो गर्ने भनेर बोकेको, नत्र त म कहाँ बोक्थेँ यो मोबाइल। साह्रै गाउँमा चाहिँ यस्तै हुन्छ साथीहरू, अलिकति मोबाइलको चाहिँ जतनै हुँदैन कि साथीहरू, जति जतन गर्छु भन्दा पनि हुँदैन। किन भन्दाखेरि अब घाँस दाउरा गर्नै पऱ्यो है, त्यतिखेर बोकिन्छ, कहिले जानी जानी त कहाँ झार्नु, काम गर्दै जाँदाखेरि कहिले काहीँ मिस्टेक भइहाल्छ। के वान मिस्टेक गेम फिनिस भने जस्तो हुन्छ। त्यही हो साथीहरू, धेरै बेर लाग्यो आज साथीहरू। हल्का तरुनीसँग पनि गफगाफ गरियो, अनि त्यसपछि अलिकति ब्याट्री लो पनि भएको थियो। अलिकति के भन्नु, हिजो बेलुका चार्ज गरेदेखि चार्ज गरेकै छैन साथीहरू। अघि बिहान पनि चार्ज गरिएन। चार्जरहरू यताउता होइन तयार पारिरहेको थिएँ, तर चार्ज भरे घाँसदेखि आएर गरौँ भनेको त हैरान भयो साथीहरू। साथीहरू, ब्याट्री लोले बोल्न पनि गाह्रो गाह्रो छ। अब एकैचोटि घरमै भेटौँ साथीहरू। ल।
A few moments later.
ल साथीहरू, म चाहिँ हतार हतार भारी लिएर अनि आएर अनि भारी च्याट्ट राखेर अनि म चाहिँ चार्जर तयार पारेर अब चाहिँ चार्ज गर्न लाग्छु साथीहरू। अब चाहिँ म चार्ज गर्छु है त साथीहरू। यत्तिको चार्ज नगरी त हुँदैन साथीहरू, काम गर्न सकिँदैन। चियर्स साथीहरू। यहाँ खुर्सानी देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो गुन्द्रुक भइहाल्यो, गुन्द्रुक, आमामामा कति धेरै गुन्द्रुक। अनि त्यसपछि यता मही, यो चाहिँ हाम्रो फकुलको हाम्रो दिदी जेठीको घरदेखि ल्याएको मही हो। ल साथीहरू, अब चाहिँ इन्जोय गरौँ है त साथीहरू।
चार्जले अलिकति पुगेन साथीहरू, म फेरि लिन जान्छु।
पुगेन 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 पुगेन।
यतिले चाहिँ पुग्छ कि बा?
होइन, पुग्दैन भने अलि छोड्नु नि।
हिजो बेलुकादेखि चार्ज गरेकै छैन साथीहरू, भर्खर चार्ज गरेको।
कुखुराको मासु पो ल्याइदियो, कुखुराको मासु पो ल्याइदियो।
लगभग कति पर्सेन्ट भयो भन्दाखेरि 70% जति चाहिँ चार्ज भयो। अब 30% जति बाँकी चाहिँ 30% चार्ज गर्छ अनि भेटौँ साथीहरू।
हजुर, गर्नु खाम्सी सँगै रहेछन्, कम कम खाने रहेछ। कस्तो मेरो छोरा, कान्छो छोरा बाठो। अब अम्बो पनि खान्छ यहाँ, अम्बो पनि खान्छ।
आम्बो त हिजो ल्याएको भयो।
यति हो, भयो, यति मात्रै हो। ल ल, हुन्छ हुन्छ।
तपाईँ खानु न,
म नखाने है, म त भित्र पो गएँ है।
खानु न, यो त बेमौसमको मिठो हुन्छ। यस्तो हुँदो रहेछ क्या साथीहरू, के भयो भन्दाखेरि चाहिँ अब यो सुरु सुरुमा चाहिँ सुई सुई तान्दो रहेछ क्या। तपाईँले थाहा पाउनुभयो त्यो मोबाइलमा पनि त्यस्तै सुरुमा लो ब्याट्री हुँदाखेरि छिटो छिटो चार्ज हुन्छ, अनि जब जब अन्तिममा पुग्छ नि अनि ढिलो चार्ज हुन्छ नि त। त्यही रहेछ साथीहरू। मेरो नि बिस्तारै बिस्तारै तान्न छोड्यो त, कि तानिरहेछ। म चाहिँ फेरि कस्तो छु भने साथीहरू, जे पनि खाइदिन्छु, टोइलेटको बाहेक सब खाइदिन्छु। जे होस् नुन लाग्नु पर्यो, जे पनि खाइदिन्छु।
चो राम्रो चो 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 चो
ऱ्याम्बो त उतै पो थियो।
चो राम्रो चो
म घाँस काट्ने, ऊ सुतेको सुते गर्ने, अनि म आउने बेलामा चाहिँ पाप जेठाको घरमाथिको बारीमा सुत्दै थियो।
चो राम्रो चो। आइस गुइस गु खाइस
गु खाइस आइस गइस
आइस गइस गु खाइस गइस।
गु खाइस गइस। मेरो मम्मीको इङ्ग्लिस आइस गइस गु खाइस गइस।
अङ्ग्रेजी बोलेको क्या, अङ्ग्रेजी, नेपाली होइन, अङ्ग्रेजी।
अङ्ग्रेजी बोलेको।
1 2 3 जनम आखिरी। 1 2 3 जनम आखिरी।
1 2 3 जन्म आफै।
1 2 3 है, अनि जनम आखिरी।
So sweet English. What a beautiful English. 1 2 3 जन्म आफै। Haha.
Okay बोके मुडी बोके मेम साहबकी छोरी गया बुढी बोके।
ओके टोके मेम साहबको छोरी बुढी बोके।
मेम साहबकी छोरी बुढी बोके।
अच्छा।
Full charge 100%.